शान्ति शान्ति।
दीपक महर्जनज्यू, यस्तै बडी बिल्डिङ विश्व बडी बिल्डिङ च्याम्पियनसिपमा स्वर्ण पदक विजेता लगायत
शान्ति शान्ति सर्वारिष्ट शान्ति।
धेरै धेरै धन्यवाद छ। अब यो स्वस्ति वाचनपछि हामी मङ्गलाचरण प्रस्तुत गर्दैछौँ। अष्ट मङ्गलाचरण वाचन गरिदिनु हुन विश्व गुरुहरूलाई हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। ओम नमस्ते नमो नमस्ते मेन्दो बेटसे जो सुना शिवाय संगे सदा गन्धा भवे सो कुला च च त च ट से जो गने ग ब ज ज ज ड स दे ग ब ग ड ब द म कुला ग ब ग ज ड म ज ड ब द ब च ड ब द ने स ज द ज ल ग ड बे ब य ज ज ब ग र ड ब द ज ज द बे ड से ब ल ब द र से ब ग ल ज ज ल ज ब स न ब द द जे जे च रे से व ग ब ज बे ब स ये य ब ड ब न म र स न ग य ब ब ज ग द स उ द द जे बे ग न से द न र ब द ब र ड य म स ज ल न द से ब ग ज ज ज से ब ग ल ज ज ल रि जे द स ड से स ग य ज ज ब ज य व ग म न ग ड ड ड ब ज ब ज व मे न ग ज म ग ख ल दे रि जे द ज ग ग स ज स दे ग व ज ज ग ग म ग स ग ब ड बे ब बे बे ट से ल म ग ल ज ज ल स ब ज ब दे जे से मे ब मे द दे द ग ब ग ज प गे ब द ल व मे मे स न द रे द ल द ख ल द दे स ल द द द द जे जे प व र दे स ज स ज स स ने ज ग ले ड जे बे जे दे ग व ग ल ज ज ल त ज द द र ज व ज ब ल ग द य ब र ज व ग से ने दो दे ब ब स द इ ट से जे रे व स ज ब र इ जो ओम नसे
नम द र से ने दो बे ट से ज ज से न से ब इ स गे स द ग ज भ ग स क ल
स्वस्ति वाचन भइरहेको थियो, अर्कातिर मङ्गलाचरण भइरहेको थियो। नेपाल यही एउटा सांस्कृतिक कुराले पनि निकै माथि रहेको छ। हामी आफ्नो धर्म संस्कृतिलाई जति सम्मान र प्रेमका साथ मान्छौँ, अरूका निम्ति पनि उति नै सम्मान व्यक्त गर्दछौँ। त्यसैले त धर्मनिरपेक्ष देश हो नेपाल र हामीसँग छ धार्मिक सहिष्णुता। पण्डित दीनबन्धु पोखरेलजी हुनुहुन्छ, उहाँका अमृतमय वाणी भोलिदेखि हामीले सुन्न पाउनेछौँ। मलाई लाग्छ जो मानिस अर्काका निम्ति दान गर्न सक्छ उनै सबैभन्दा धनी हो। जसले दान गर्यो उसैले प्राप्त गर्छ। एक माना अन्न यो धरतीमा दान गर्नेले मात्रै केही महिना पछाडि मुरीका मुरी अन्न प्राप्त गर्न सक्छ। त्यसैले हामी यस्तो पवित्र अनुष्ठानमा जुटिरहेका छौँ। आज राष्ट्रका गहना खेलाडी र कलाकारहरू हुनुहुन्छ जसले देशको नामलाई शिरमा राखेर संसारमा चिनाउनु भएको छ। त्यस्ता राष्ट्रिय टिमका क्रिकेट टिमका खेलाडी पनि आउने कुरा रहेको थियो। भोलि नेपाल र अमेरिकाको प्रतिस्पर्धा रहेका कारणले उहाँहरू आउन सक्नु भएन। सबैलाई एकमुष्ट आसन ग्रहण गराउँदै अब फेरि शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु।
का चर्चित खेलाडी सङ्गीना वैद्यज्यू, यसै गरी करातेका दीपक श्रेष्ठ जसले 8वटा 9औं साग स्वर्ण पदक विजेता खेलाडी, 13औं साग करातेका प्रशिक्षक तथा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष हुनुहुन्छ। यसै राष्ट्रिय फुटबल महिला फुटबल टिमका मुख्य प्रशिक्षक तथा 8औं साग रजत पदक विजेता तथा पूर्व फुटबल क्याप्टेन 13औं साग भलिबल फुटबल प्रशिक्षक हरि खड्काज्यू। यस्तै छैटौं सागदेखि निरन्तर 10औं सागमा सहभागी भई 2 कांस्य पदक विजेता तथा 13औं साग प्रशिक्षक सन्ध्या साकेज्यू, टेबल टेनिसका सन्ध्या साकेज्यू। यस्तै 10औं साग सुवर्ण पदक विजेता तथा ओलम्पियन एवं 13औं साग कांस्य पदक विजेता कमल बहादुर अधिकारी जो भारत पोल्यान्डबाट हुनुहुन्छ उहाँलाई स्वागत गर्दछौँ। यस्तै 13औं एसियामा नेपाललाई पदक विहीन हुनबाट जोगाई कांस्य पदक प्राप्त गर्न सफल तथा 13औं साग प्रशिक्षक बक्सिका आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यही क्रममा म मन्त्रोच्चारणको लागि सबैभन्दा पहिला अनुरोध गर्दछु र दीप प्रज्वलनको लागि अनुरोध गर्दछु। म एकैछिन माइक्रोफोन आउँदैछ, एकछिन रोकिनु होला। म स्वस्ति वाचन एकछिन रोक्दछु, स्वस्ति वाचन एकछिन गर्नु होला। म पहिला आदरणीय खेलाडीज्यूहरूलाई अगाडि उद्घाटन कक्ष रहेको छ, त्यहाँ हरि भण्डारी सरले समन्वय गर्नुभएको छ। कृपया हरि भण्डारीज्यू र राजकुमारजीलाई खेलाडी साथीलाई त्यो स्थानसम्म ल्याउनु हुन सहयोग गरिदिनु अनुरोध गर्दछु। एकछिन स्वस्ति वाचन एकछिन पर्खिनु होला, दीप प्रज्वलन एकछिन पर्खिनु होला, एकछिन पर्खिनु होला, एकछिन। म महजोडीलाई अनुरोध गर्दछु दीप प्रज्वलनको लागि एकछिन रोकिदिनुको लागि।
ॐ पृष्ठो देवेः पृष्ठो अग्निः
पृष्ठो विश्व ओषधीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्नि दिवासरि पुष्पागुणक्रममा।
एकछिन गुरु, एकैछिन पर्नुहोस् त गुरु। खेलाडीहरू पहिला यता खेलाडी कक्षमा जानुहुनेछ अनि हामी स्वस्ति वाचन र दीप प्रज्वलन सुरुवात गर्नेछौँ। र यससँगै यो समुद्घाटन समारोहमा अगाडि स्टेजको तलपट्टिको अर्को स्टेजमा गइदिनु न म चितवनका सबै पार्टीका प्रमुखज्यूहरूलाई अनुरोध गर्दछु। सबै पार्टीका 9-10वटै पार्टीका प्रमुखज्यूहरू, नेपाली कङ्ग्रेसका आदरणीय जितनारायण श्रेष्ठज्यू, नेकपाका यमबहादुर परियार इन्द्रजितज्यू, राजपाका प्रेम कुमार श्रेष्ठज्यू, समाजवादीका प्रेम भुजेलज्यू, राष्ट्रिय जनमोर्चाका डम्बर पुरीज्यू, राप्रपा चितवनका प्रमुखज्यू, राप्रपा संयुक्तका प्रमुखज्यू, नेकपा मालेका संयुक्त प्रमुखज्यू, साझा पार्टी चितवनका प्रमुखज्यू, देशमूहका प्रमुखज्यूलाई म बटुकहरूको अगाडि गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस् है, म भन्छु अहिले है, त्यहाँ खेलाडीहरू मिल्दैन। र यो समुद्घाटन समारोहमा सहभागीहरूलाई एकैछिन म ध्यान आकर्षण गराउन चाहन्छु। हामी स्वस्ति वाचन केही बेरमा सुरुवात गर्नेछौँ। स्वस्ति वाचन सँगसँगै दीप प्रज्वलन गर्नुहुनेछ महजोडीले र यसपछि खेलाडीहरूले पर्दा खोल्नुहुनेछ, जहाँ हाम्रा इन्जिनियर हरि भण्डारीज्यूले समन्वय गरिराख्नु भएको छ। आदरणीय वैकुण्ठ मानन्दज्यू, मेराथनका धावक वैकुण्ठ मानन्दज्यू आइसक्नु भएको छ, अगाडि बस्नु, म फेरि स्वागत गर्दछु। आदरणीय धर्मगुरुहरूलाई पनि यो दीप प्रज्वलन गर्ने स्थानमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न धर्मका धर्मगुरुहरू कृपया अगाडि आइदिनु होला। र म पहिला यो प्रक्रिया यहाँलाई जानकारी गराउँछु। स्वस्ति वाचन सुरुवात भएसँगै हामी दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलनको क्रममा प्रमुख वाचक महजोडी, यसरी चितवनका सबै राजनीतिक दलका प्रमुखज्यूहरू रहनुहुनेछ र अगाडिपट्टि हामीले यसपछि यो पर्दा उगारेर दीप प्रज्वलन गर्नुहुनेछ। यो सबै विधि एकै साथ रहनेछ। त्यस अगाडि म लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु अवधेश कुमार त्रिपाठी भिक्षु मेतियाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु र यसमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रक्रिया म पुनः एकचोटि भन्छु, हाम्रा सबै धर्मगुरुहरू, प्रमुख वाचक दीपक महर्जनज्यू, यस्तै बडी बिल्डिङ विश्व बडी बिल्डिङ च्याम्पियनसिपमा स्वर्ण पदक विजेता लगायत आदरणीय दीपक श्रेष्ठज्यूलाई स्वागत गर्दछौँ हामी स्टेजमा। यसै राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक तथा आठौं साग रजत पदक विजेता तथा पूर्व फुटबल क्याप्टेन र 13औं साग महिला फुटबल प्रशिक्षक राष्ट्रिय खेलाडी अली खड्काज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ तालीबाट स्टेजमा। यसै छैटौं सागदेखि निरन्तर दशौं सागमा सहभागी भई दुई काँस्य पदक विजेता तथा 13औं साग प्रशिक्षक टेबल टेनिसका खेलाडी सन्ध्या साक्यज्यूलाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। स्टेजमा आमन्त्रण गर्दछु, पहिला खेलाडीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। कृपया एकपटक जोरदार तालीले खेलाडीहरूलाई पुनः एकपटक स्टेजमा स्वागत गरिदिन यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। यति बेला तपाईँ हाम्रो नाम, तपाईँ हाम्रो श्री सगरमाथा जस्तै अटल र ठाडो राख्न विश्व समुदायमा तल्लीन खेलाडीहरूलाई म पुनः एकपटक स्टेजमा स्वागत गर्दछु। र यसै गरी म चन्द्र सरलाई मञ्चमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। चन्द्रजी जो लुम्बिनी विकास कोषका उपाध्यक्षसँगै आउनु भएको थियो। र यति बेला खेलाडी दीपक महर्जनज्यू पनि आइपुगिसक्नु भएको छ। र मञ्चमा माला र खादाले स्वागत गरिदिनु म साथीहरूलाई अनुरोध गर्छु खेलाडीज्यूहरूलाई।
आर्थिक गतिविधिमा पनि यसले ठुलो फड्को मार्नेछ भन्ने विश्वास लिएको छु, ताकि यसले गर्दा हरेक व्यक्तिको जनजीवनमा पनि यसले अवश्य पनि पोजिटिभ सकारात्मक असर पर्न जानेछ। त्यसैले म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मन खोलेर यस अभियानमा हामी सबै जुटौँ। एकातिर यो दान पनि हुने, धर्म पनि हुने र अर्कोतिर भन्यो भने एउटा हाम्रो सम्पत्ति, राष्ट्रिय सम्पत्तिको पनि निर्माण हुने हुँदा यसमा सबैले एकदम दिलो